जीवनमा हरेक घटनाहरूको राम्रो पक्ष खोज्ने बानीले हाम्रो जीवन सधैँ उज्यालो बन्छ र जीवनको यात्रा सरल र सहज हुन्छ। हरपल सकारात्मक रहिरहनु, चिन्तन गरिरहनु, जे हुन्छ राम्रैकै लागि हुन्छ। एकजना भारतीय नागरिक अशक्त रूपमा सडक पेटीमा बेवारिसे अवस्थामा हुनुहुन्छ भनेर स्थानीयद्वारा हामीमा खबर आयो। खबर आए लगत्तै हामी त्यस ठाउँतर्फ उद्धारका लागि पुग्यौँ। उहाँ दाईको अवस्था दयनीय थियो। देब्रे खुट्टामा चोट लागेको रहेछ। कपालभरि जुम्रा र शरीरबाट नराम्रो गन्ध आइरहेको थियो। उनको मनोभाव हेर्दा उनको मनोभाव कमजोर रहेको देख्न सकिन्थ्यो। हामीले सबै प्रक्रिया पुरा गरी ती भारतीय नागरिकको उद्धार गरी आश्रम ल्यायौँ। उनको नाम राजेश पण्डित रहेछ। राजेश अहिले मानव सेवा आश्रमको संरक्षणमा छन्। राजेशको घर पत्ता लगाउन सके उनको पारिवारिक पुनर्मिलन गर्न सकिनेछ। कृपया सबैले राजेशको घर परिवार खोज्नका लागि सहयोग गरिदिनु हुन सबैमा आग्रह गर्दछौँ।